भन्न खोजेको थियो, तर मानबहादुरको अगाडि भन्न सकेन। खै कुनै गोप्य कुरा थियो कि चुपचाप मुस्कुराए मात्रै। उसको मुस्कान रहस्यमय थियो, कति न डरलाग्दो घटना लुकाउनु पर्ने जस्तो। बाख्रा हेर्दाका साथी ईश्वरी, रामबहादुर, लेखबहादुर, गोपाल, रमेश, बाबुराम, मोहन, काजीकाका सबै भेटिए। सानामा ऐसेलु र काफल टिपेर भोगटेको पातमा सोली बनाएर बेरेका कुरा सम्झिए। कालीको अघेरी खाएर ओठ र जिब्रो रातै हुन्थ्यो। त्यही ओठ र जिब्रोले गाला चाटाचाट गर्थे। सबैका गाला राता राता हुँदा रमाउँथे। बाबुरामले त्यो पनि सम्झायो। मैनाले यो कुरो सुनेर मुस्कुराउँदै निधार खुम्च्याइन्, जिब्रोको टुप्पो टोकिन्। मकैका खोयाको घर बनाएको कुरा सम्झे, गोठालोमा डिल डिलमा खेत बिराएको कुरा सम्झे, बिहा गरी खेलेको सम्झेर सबै हाँसे, इर्किटी मिर्किटी र गिट्टी खेलेको कुरा गरे। तिबुचे खोलामा माछा मार्न मौवाका मुन्टाको विष हालेका थिए। त्यो बेलामा खोलाभरिका माछा भुर्कुट मरेको सम्झिए। एकछिन त उखोपात रमाइलो भयो। डाँडा पाखा कुनै नौला थिएनन्, न रातो दिन कराउने कोइली, न न्याउली, न काग, न कोक्कले। फर्किने दिन बिहान मामाले मैनाको हातमा अलिकति पैसा हालिदिँदै भने, ज्वाइँको घर छैन अरे, गोठमै बसेका छौ अरे, यो पैसा लिएर जाऊ, बाटामा लिउन हान्नु, अलिक राम्रो बस्न हुने घर बनाउनु, हामी पनि आउँछौ अलि पछि। मैनाले आँखाभरि आँसु बनाएर भनिन्, मामा तपाईहरूले म टुरीलाई यति माया गर्नुभयो, हुर्काएर आफै गरी खान सक्ने बनाउनु भयो, दह्रो र आँटिलो लोग्ने पाएकी छु, हाम्रो उमेर छ, बेला छ, तपाईहरू पिर नमान्नु, पछिको तपाईहरूको सहारा पनि हामी नै हुन्छौँ। यो कुरा सुनेर माइजूले भनिन्, ज्वाइँ साहब तपाईहरूको घर टाढा छैन, बेलुकातिर जानु नि, जुनीले रातमा हिँड्न रमाइलो हुन्छ, बरु हातमा सानो आगोको अगुल्टो बोक्नु, के को डर हुन्छ, केहीको डर हुँदैन। मैनाले तुरुन्तै जवाफ दिइन्, ल हुन्छ, साँझमा हिँड्ने, मजा हुन्छ, बाटो लामो छैन, एकै घण्टा त हो। बेलुका फर्किने सल्लाह भयो। मैनाले झ्वाट्ट सम्झिन्, ठुली आमाले एक दिन भूतको एउटा कथा सुनाएकी थिइन्। यही कथा यही बाटोमा हिँड्दाको, त्यो कथा यही बाटोमा हिँड्दाको। ठुली आमाले भनेकी थिइन् यो कथा। कथा के रहेछ भने, तिबुचे खोलाको बाटो कहिल्यै नहिँड्नु है, यो भिरले वर्षको एकजना मान्छे खान्छ, गाउँमा काल पल्केको छ, सखाप बनाइसक्यो, त्यता नजानु भन्दा कोही टेर्दैनन्, दिउँसै रोएको आवाज सुनिन्छ खोलामा, बच्चा बच्ची रुन्छन्, कहिले मिठो गीतको आवाज सुनिन्छ, कहिले भिरमाथिबाट ठूलो पहिरो खसेको अजङ्गको आवाज आउँछ, कहिले रुख गर्ल्याममा ढलेको सुनिन्छ, हाच्छ्यौं गरेको सुनिन्छ, कहिले खोलामा बाढी आए जस्तो डरलाग्दो आवाज आउँछ, गडङ्ग आकाश गर्जेको आवाज आउँछ। यताउता हेर्दा केही पनि देखिँदैन। म त कतिचोटि डोकै छोडेर भागेकी छु, दाउरा न साउरा भनेर डोको त्यत्तिकै फालिदिएकी छु, डरलाग्दो छ तिबुचे खोलाको किनार भन्थिन्। हो त नि ठुली आमा। त्यसैमा कुरा मिलाएर मैनाले थपेकी थिइन् बाँकी कथा। हो त नि ठुली आमा, एक दिन मामाको घरबाट मानबहादुर र म साँझमा आउँदै थियौँ। हामीलाई पनि त्यस्तै पर्यो। झमक्क साँझ परेको थियो। जुन भर्खर झुल्केका थिए। पछाडिबाट सर्लङ्ग सर्लङ्ग झाडीमा हाम फाल्यो। म आम्मै भन्दै झसङ्ग भएर आत्तिएँ। मानबहादुरले पुलुक्क पछाडि हेऱ्यो। म त आत्तिएर उसैलाई अँगालो मार्न पो पुगेछु। मैले पनि यसो फर्केर मासतिर हेरेँ, केही देखिएन। मानबहादुरले भन्यो, स्याल होला, जङ्गलतिर फाल हान्यो, हिँडौँ। मलाई पनि स्यालै होला जस्तो लाग्यो। त्यसपछि हामी हिँड्यौँ। अलिक तल झरेपछि पातलेको रुख बेसरी हल्लियो। दुवैजना उभिएर रुखको टुप्पामा हेऱ्यौँ, केही देखिएन। अनर्थै भयो, छक्कै पर्यौँ। मानबहादुरले भन्यो, बाँदर होला, हाम फालेर भाग्यो कता। मलाई पनि त्यस्तै लाग्यो। एकछिनमा आइमाई बेसरी रोएको आवाज आयो फेरि। हामी त छक्कै पर्यौँ। यो बीच जङ्गलमा, त्यो पनि यस्तो राति, को रोएकी होला भनेर छेउछाउ हेऱ्यौँ, केही देखिएन। मैले भने, यहाँबाट गाउँमा रोएको आवाज प्रष्टै सुनिँदो रहेछ, नबसौँ, जाउँ। अनि फेरि हिँड्यौँ। एकछिनमा अर्को बोली सुनियो, मैना भनेको आवाज आयो। मैले भने, मानबहादुर, त्यही रुने आइमाई हो, यतै नजिकै छ कतै, ऊ त्यो झाडीमा गएर हेर त, मलाई चिनेकी मान्छे त होइन। मानबहादुर झाडीतिर फर्क्यो। सबैतिर हेऱ्यो, केही छैन। मानबहादुरले भन्यो, आज अचम्म हुँदैछ, अब के हुने हो थाहा छैन। दुवैजना डराए। न फर्केर मामा घर जानु, न अगाडि हिँड्नु, दोधारमा परे। एकछिनसम्म त्यहीँ उभिएर फेरि सुन्यौँ, चालचोल हरायो। फेरि अगाडि बढ्यौँ। मैले भने, मानबहादुर अलिक छिटो हिँड। उसले भन्यो, नडरा, जङ्गलको बाटो हो, यस्तै हुन्छ। एकछिनमा हाम्रै अगाडि कोही आए जस्तो आवाज सुनियो। हातका चुरा बजेको आवाज आयो, हिँडेको आवाज आयो, सुकेको पातमाथि हिँडेको आवाज सर्लक्क सर्लक्क आयो, ख्वाक्क खोकेको सुन्यो। मैले भने, हेर त ऊ पर को हो, यतै आउँदैछ। मानबहादुरले भन्यो, पर्खाउ न त, बिचरा आइरहेकी रहेछ, राति हिँडेकी, जङ्गलको बाटो छ, गाउँसम्म लगिदेऊ न। मैले पनि हुन्छ भने। एकछिन त्यहीँ पर्ख्यौँ। हाम्रो नजिकै आई। मानबहादुरले सलाई कोर्यो, झ्याप्पै निभ्यो। फेरि झ्यालको सिसा फुटेको जस्तो झरम्म आवाज आयो अनि आङ सिरिङ्ग भयो। त्यो आइमाईले लगाएको सेतो लुगा त एकैछिनमा कालो भयो। दाहिने हातमा रातो रगत लतर पत्र पोतिएको देखियो। देब्रे हात देखिएन। परैबाट निच्च हाँसी।
तर बोलिन। अगाडिका दाँत दुईवटा मात्रै थिए, लामा लामा तनक्क तन्केका, ओठको छेउछेउबाट चिउँडोतिर झरेका। आँखाका नानी देखिएनन्, कालो टोडको मात्रै देखियो। टाउकोमा कपालै थिएन, तर घाँटीबाट कपाल झरेको जस्तो देखियो। कम्मर मुनिसम्म लत्रेको थियो। भुँडीको छाला नाङ्गै थियो। मासु नभएका पिँडुला थिए, सेतो हड्डी मात्रै देखिन्थ्यो। खुट्टा त पछाडि फर्केका थिए। मानबहादुर पटक्कै बोल्न सकेन, डरायो। एउटा वाक्य निस्केन मुखबाट। मेरा पनि खुट्टा थरर काम्न थाले, बोली नै आएन। राति किन हिँड्यो होला जस्तो भयो। मानबहादुरले फेरि बिस्तारै सलाई कोर्यो। एक्कासी ऊ गरेको आवाज चिल्लायो। म र मानबहादुर पनि आत्तिएछौँ। हामी पनि उत्तिकै जोडले चिल्लायौँ। मानबहादुरले सलाईको काँटी भुइँतिर फालिदियो। भुइँका सुकेका पात सल्किन थाले। आगो दनन बल्यो। डढेलो लाग्ला जस्तै भयो। एकछिनमा त्यो आइमाई बेपत्ता भई। बाटो खाली भयो। मानबहादुरले आगो निभाइदियो। कतै डढेलोले जंगल सखाप नहोस्, किरा फटेङ्ग्राहरू नमरुन्। अनि डरले थरर काम्दै घरतिर आयौँ। बल्ल पो थाहा भयो, भूत रहेछ। यही बेलामा ठुली आमाले भनिन्, राम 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 राम, धन्न बाँचेछौ। उसले बोलाउँदा बोलेकी भए त थला पर्थिस् त्यहीँ। त्यो बाटो राति हिँड्नु हुँदैन, ठुलो साँझ पर्दा भूत हिँड्छ भन्छन्। तिमीहरूले नै भेटेछौ। कतिलाई खाइसक्यो, सिधै आएर काँधमा चढ्छ, सर्लक्कै लडाएर घाँटीमा दारा गाड्छ अरे, घाँटीबाट रगत पिउँछ अरे, बाघले जस्तो। त्यसैले त हो नि बाघेको जंगल भनेको। यसरी नै धेरैलाई लग्यो। ससुराले भनेका, ऊ पनि त्यही चौतारामा मरेका भेटिएका हुन्। मुर्दा बिसाउने चौतारो हो त्यो। एक्लै कहिल्यै नहिँड्नु। चौतारोमा त मान्छे रातभर नाच्छन् अरे। छिन्द्रिङ्ग छिन्द्रिङ्ग पाउजु र घुँघरीको आवाजले जंगली थर्किन्छ भन्थे। त्यही भएर मान्छेले भुतिया चौतारो भनेका। दुईजना थियौ र पो बाँच्यौ। यो सुनेर बल्ल मैनाको सातो पुत्लो गएछ। साँझमा आँखाभरि आँसु पारेर मामा माइजूले बिदा गरे। निकै माथि आएर पछि फर्केर हेर्दा पनि मामा माइजू आँगनमा उभै फर्केर हेरिरहेका थिए, हात हल्लाइरहेका थिए। जुनको टहकमा अन्दाजले मात्रै थोरै देखिन्थ्यो। त्यही भूतको कथाको सम्झना आयो। आङ जिरिङ्ग भयो। मैनाले भनिन्, बिहानै आउनु पर्ने रहेछ, गल्ती भयो। बाटोमा आउँदै गर्दा मैनाले भनिन्, अब 2-4 दिनपछि बाँस किनेर ल्याऊ। अहिलेकै कोठाको छेउमा बाँसको भाटो बेरेर अर्को कोठा बनाउनु पर्छ। म गोबर मुछेर भाटाको बारमा लिउन हान्छु। झ्याल र ढोका राख्ने भाग छोडिदिनु, पछि राखौँला। खसी बाँध्नको लागि एउटा टाट्नु पनि बनाउनु पर्छ। भाटाको टाट्नु गजबको बन्छ। बरु गाउँमा गएर हेर न, अरूले कसरी बनाएका छन् त्यस्तै बनाउने त हो नि। फेरि थपिन्, घरमा चामल, तरकारी, नुन, बेसार केही छैन। अहिले जाँदा जाँदै बाटैमा किनेर लानुपर्छ। अब तिमीले अस्ति एक्लै चलाएका भाँडाले मात्रै पुग्दैन, केही भाँडा पनि किनेर लानुपर्छ। घर पुगेर म छिट्टै भात पकाउँछु, गोलभेडाको अचार बनाउँछु। आज गुन्द्रुकको झोलसँग खाने हो। धेरै भयो गुन्द्रुकको झोलसँग भात खान नपाएको। मानबहादुरले केही बोल्ने मौकै पाएका थिएनन्। मैना एक्लै बोलिरहेकी थिइन्, तिमी चाहिँ अब 2-4 दिन भारी बोक्न नजाऊ, घरमै सँगै बस्नुपर्छ, वाक्क हुने गरी माया गर्नुपर्छ। तिम्रो बोली र हाँसोसँग माया गढेको छ, खै के भएको हो कुनी। जब कसैले मायाको कुरा गर्छ नि, झ्वाट्ट तिमीलाई नै सम्झन्छु। दुःखमा साथ दिएको तिमीले नै हो। हाम्रो मायाको जग बलियो बनाउनु पर्छ। रहर त कहाँ मेटिएको छ र मानु, खुलेर बाँधिन बाँकी नै छ। म भनेर मरिहत्ते हाल्ने पनि थुप्रै थिए, तर उनीहरूसँग कहिल्यै दिल मिलेन। अब तिमी नै हो मेरो। बेलुका मैनाले भात र मिसमास तरकारी पकाइन्। फर्सीको मुन्टा फलामे कराईमा ओल्साइन्। गुन्द्रुको झोल उमालिन्। भात थालमा पस्किन्, तरकारी थालको छेउछेउमा राखिन्। अचारको पितको पनि थालकै छेउमा चुहाइन्। एउटा हरियो खोर्सानी पनि थालको छेउमा राखिदिन्। एउटा गिलासमा पानी पनि थालको नजिकै राखिदिन्। आफ्नो भाग पनि पस्केर सँगै लगिन्। मानबहादुरले हरियो खोर्सानी कर्याप्प टोके। कडा पिरो रहेछ भन्दै जिब्रो पडक्क पड्काए। मैनाले सोधिन्, पिरो खाँदैनौ र? साह्रै पिरो रहेछ कि के हो? जिब्रो त गोली हान्दा चाहिँ पड्कियो त, अलिकति पानी खाउ न। मैनाले अम्खरामा भरि पानी सारिन्, थालको छेउमा राखिदिन्। उनले आमखोराबाटै किलिक्क किलिक्क पार्दै पानी पिए। पिरो औधी थियो। मैनाले भाँडाकुँडा माझिन्। जुठेल्नाभरि भात, दाल, तरकारी छरिएको थियो। भातका सिता टिप्न काग र भँगेराको लस्कर थियो। कागले त मैनाकै थाप्लोमा बसौँला झैँ गर्यो। भँगेराहरू पनि फुर्की फुर्की उड्न थाले। मैना छिटो घरधन्दा सक्नलाई छटपटाउन थालिन्। ठूलो साँझ पर्यो। जुनले आँगनमा टह टह उज्यालो फाल्यो। जंगलमा न्याउली र कोइली फेरि कराउन थाले। उनीहरूको सुरिलो भाकाले मनमा तरङ्ग छायो। उनी मामा घर नजिकका हुन् कि झैँ लाग्यो। ती कराउने न्याउली र कोइली मामा घरका नजिकै हुन् कि जस्तो लाग्यो। सानैदेखि हुर्केको मामा घरको सम्झना आयो। उताको वनमा पनि न्याउली कोइलीको बिगबिगी नै थियो। त्यही वनमा कोइलीले गीत गाउँथ्यो। कोइली नजिकै न्याउली धुरु धुरु रुन्थ्यो। के फरक देखियो र तिनले? एउटा रुन्थ्यो, अर्को त्यही नजिकै गएर रमाइला रमाइला गीत गाउँथ्यो। बिहान, दिउँसो, बेलुका लाँकुरी र उत्तिसका टुप्पा कुनै पनि खाली हुँदैनथे। के थाहा कतै मामा घरतिरको त्यही न्याउली पो यता आयो कि जस्तो लाग्थ्यो। रुने र गाउने भाका उस्तै थियो। मामा घरतिरै हुँदा मलाई चिनेका पो हुन् कि झैँ लाग्थ्यो। मलाई नै देखेछ कि जस्तो लाग्यो। कटक्क मन खायो, ढकक्क आङ फुल्यो। कतै माइतीतिरकै न्याउली पो हो कि। धुरु धुरु रुन मन लाग्यो। मानबहादुरको आफ्नो घर भए पनि मैनाको लागि त बिरानो थियो। चुलो बिरानो थियो, ओछ्यान कोठा बिरानो थियो, भाँडाकुँडा सबै बिराना थिए, कहिल्यै नदेखेका। मानबहादुरले मैनाको हातमा समाएर आँगनसम्म ताने। टह टह जुन लागिरहेको थियो। दुवैजना पर्खालमा बसे। जुनेली आँगनमा न्याउली र कोइलीको भाका फेरि फेरि कराएको सुने। कोहौ कोहौ भन्दै कोइली कराउन थाल्यो। अर्कोले कुक्कु कुक्कु भनेर अर्को आवाज सुनायो। काफल पाक्यो काफल पाक्यो भन्दै तेस्रोले चिच्यायो। उनीहरूलाई नै सोधेको हो कि जस्तो आवाज आयो। सबै चराहरू आवाज फेरि फेरि चर्किन थाले। जंगले उचाले। कति न निदाएका पनि बिउजे होलान् जस्तो। मैनाले पनि ठट्टा गर्दै कोइलीलाई भनिन्, हामी हौ हामी, कसरी देखिस्? बिहान मसँग आइथिस् कि क्या हो मामा घरबाट? मामा माइजूलाई एक्लै बनाइस्? यस्तो राति पनि किन कराएको? कसलाई सुनाएको कि हामीलाई सुनाएको? मानबहादुर र मैना हौ हामी भन्दै चरालाई जिस्काइन्। मैनाले मानबहादुरको अनुहारमा हेर्दै भनिन्, मानबहादुर, मैले सुनेको कुरा भन्छु है तिमीलाई, सुन्छौ र? भन्न त, अचम्मकै कुरा छ कि के हो भनेर मानबहादुरले भने। मैनाले भनिन्, सुन है त, बिहा गरेपछि सहरतिरका केटाकेटीहरू घर छोडेर हिँड्छन् अरे, दुई चार रात अन्तै गएर बस्छन् अरे। यसरी घुमेर आएपछि झनै मायाको गाँठो कसिन्छ अरे। कहाँ जान्छन् होला है घुम्न? यस्तो अचम्मको ठाउँ कहाँ होला? मानबहादुरले भने, पुगिसरी आउने जहाँ पनि पुग्छन्। बाउआमाको पैसा उडाउन पाएपछि जहाँ गए पनि हुन्छ। पोखरा जान्छन्, चितवन जान्छन्, काठमाडौँ त जालान् नि। सगरमाथा बेस क्याम्प त के पुगेका होलान् र? अन्नपूर्ण बेस क्याम्प पनि गाह्रै छ पुग्नलाई। मनाङ मुस्ताङ साँच्चैका सहरियालाई के थाहा, नाम मात्रै सुनेका होलान्। हामी पुग्ने ठाउँमा पुग्नु उनीहरूको लागि सपना हो मैना। हामी त गाउँका मान्छे हौँ, त्यो पनि भारी बोक्ने, जता पनि पुग्छौँ। तँलाई पनि त्यसै गरी घुम्न जाने इच्छा छ भने दुई चार दिन माथि घोरेपानीमा गएर बसौँला न। यसपालि चाहिँ बास्ना आउने साबुन किनेर नुहाउँला। त्यहाँ चिनेकै मान्छेका घर छन्, होटेलवाला पनि चिनेकै छन्, बास बस्न पनि सजिलै पाइन्छ। बरु तैँले बसुन्जेल उनीहरूको घरमा काम सघाउलिस्। म बिहानका राति पुनहिल जानेहरूलाई बाटो देखाउन जान्छु। उज्यालो हुँदा त बसेकै होटेलमा फर्केर आइहाल्छु नि। 200-400 कमाई पनि हुन्छ। त्यही कमाईले बिहान बेलुका भात खाउँला, नाम्लो साम्लो बोकेरै जाउँला। अझ उतैबाट गोरा साहेबको भारी बोक्न पनि पाइयो भने त झन राम्रो हुन्छ। दुई चार दिन होइन, दुई चार हप्तै लाग्न सक्छ। अलग ठाउँमा घुम्दै बास बस्न पनि रमाइलो हुन्छ। सहरतिरका केटाकेटीहरू भन्दा हाम्रो घुमाइ अझ धेरै राम्रो र लामो हुन्छ। कमाइ पनि राम्रो हुन्छ। कमाउने पनि उतै, रमाउने पनि उतै। हाम्रो न बिग्रँदो न भत्कँदो। अनि भेट्छन् हामीलाई? घरमा तगारो हुल्दिने हिँड्ने। सम्पत्ति भए पो डर लाग्छ चोरले चोर्छ कि भनेर। भारी बोक्दै गाउँ घर पहाड हिमाल घुम्न पाइन्छ, जंगल जनावर देख्न पाइन्छ, नदी खोला नालामा डुब्न रमाइलो हुन्छ। भोलिको दिन घरकै थानको मुन्को गर्नुपर्छ। यो खसीको व्यवस्था पनि गर्नुपर्छ। दैलाको साँचो पनि बनाउनुपर्छ। धेरै दिन भयो डसना र सिरक पनि घाममा सुकाएको छैन। भोलि सबै काम मिलाउने। पर्सि बिहानै सुइक्यौला, हुन्न र? मैले यो कथा पनि यति नै सके। अब सुरु हुन्छ हनिमुनको यात्रा। अर्को दिन बिहानै मैना र मानबहादुरले साइत गरे। खसी चाहिँ बाजेकै बाख्रासँग बस्ने भयो। आफूले बोक्ने झोलाको पिँधमा नाम्लो र थैलीसँग राखेका बिट्टाहरू राखे। मैनाले ढोकामा दुनाभरि चोखो पानी राखिन्। गदावरी फूलका दुई चार थुङ्गा पानीमा डुबाइन् अनि साइत गरे। मैनालाई अगाडि हिँड्न लगाए। आफू मैनाको पछि लागे। बिस्तारै दुवैजना ढोकामा आएर उभिए। मानबहादुरले मैनाको शिरमा पानी अचाइदिए। फूलले आफ्नो शिरमा पनि पानी अचाए। साइत गरेर घोरेपानीतिर उकालो लागे। फलाटेको चौतारोमा पुग्न साथ मैना टवाक्क रोकिन्। अचानक मैनाले मानबहादुरलाई पनि रोकिन्। एकछिन बस न। आफू पनि टुसुक्क ढुङ्गामाथि बसिन्। पटुकाको छेउ च्यात्न थालिन्। बिस्तारै गनगनाइन्, तर के भनिन् खै प्रष्ट बुझिएन। बर्बादै भइगयो नि मानबहादुर भनेको आवाज आयो। के भयो मैना, भन्न? तेरो के न के त भइरहन्छ। जीवनमा जे हुन्छ सबै टर्छ, चिन्ता नगर। हिम्मत र आँट हुनु ठूलो कुरा हो। हुनै नसक्ने केही भएको छैन होला। अनेक भन्छे। अनि उनले भनिन्, जे हुनु थियो त्यही भयो नि। आइमाईको शरीर अरू के हुन्छ र? अघिल्लो महिनामा जे भएको थियो अहिले पनि त्यही भयो, बुझे होला नि। तर यो पालि चाहिँ तिमीले पटुका च्यात्नु पर्दैन। किन चिन्ता गरेकी तैँले? भगवानको लीला हो यो। मैले त चाहेर पनि पाउँदिनँ यस्तो। जसलाई जे दिएको छ त्यसैले पाउने हो। तँ पाउने पनि भाग्यमानी, हामी नपाउने पनि भाग्यमानी। च्यात्नै परे अब त शिरको टोपी पनि भन्दिन, परे च्यातौँला। पटुकाको के कुरा गर्छेस्? एक घण्टाको उकालो हिँडेपछि घोरेपानी पुगे। मानबहादुरले आफूले चिनेको मान्छेको घरमा बास बस्ने निधो गरे। मैनासँग पनि चिनजान गराए। साहुनीलाई सुनाए, अस्ति भर्खर बिहे भयो, यसले घुम्ने रहर गरी, त्यसैले केही दिन डुल्न हिँडेका। बिहान बेलुका यसो काम पाए गर्ने भन्ने कुरा गरे। साहुनीले भनिन्, ऊ भित्र जानु बहिनी, बुहारी छ भान्सामा। यो त होटेल हो, तिमीलाई थाहा छँदैछ। बुहारीलाई भान्साको काम सघाउनु, भाँडा माझ्नु, चुलो सफा गर्नु, तरकारी केलाउनु, कुचो लाउनु, पाहुना कोठाबाट निस्केपछि कोठामा गएर बाथरुम र कोठा पनि सफा गर्नु, गोराहरू पनि यहाँ आइरहन्छन्, तन्ना सिरानी र सिरकको खोल पनि फेर्नुपर्छ, झ्यालको धुलो मैला सफा गर्नु। पाहुनाहरू भनेका घरमा आफै आउने देउता जस्तै हुन्। आउने बित्तिकै पानी पिउन दिनुपर्छ, चिया पिउँछौ कि भनेर सोध्नुपर्छ, बस्नुहोस् भनेर बस्ने ठाउँ पनि देखाइदिनुपर्छ।
मिठो बोल्नु। बेलुका पाहुनाहरूले खाइसकेपछि मात्र हामीले खानुपर्छ। दैलाको कुनामा कुचो छ, तर पाहुनाको अगाडि कुचो नलाउनु है, धुलो उड्छ। खानेकुरामा धुलो पर्यो भने खाँदैनन्। पाहुनाहरू बाहिर गएको बेलामा मात्र बढार कुँडार गर्नु, कुचो त्यहीँ कुनामा राख्नुपर्छ भन्दै मैनालाई काम पनि सिकाइन्। मौका मिलाएर मैनाले साउनीको कानमा सुटुक्क काने खुसी गरिन्। साउनीले भनिन्, ल यो मोरी त के के भन्छ के के, सफा बस्नु केही पनि हुँदैन, हामी आइमाको जात यस्तै हो, जातले पाएको भगवानले दिएको भन्दै हाँसिन् र घर बढार्न झ्यालका सिसा पुछ्न लगाइन्। मानबहादुर भने साउनीसँगै बसे। आफ्नो बिहेको सबै बेली विस्तार सुनाए। मैनाको माइतीको बारेमा पनि कुरा गरे। मैनाका मामालाई साउनीले चिनेकी रहेछन्। बेलुका नयाँ दुलहा दुलहीलाई साउनीले कोठा पनि राम्रै दिइन्। मैनाले कोठामा पस्न साथ दुवैजनाको ओछ्यान मिलाइन्। यो कथा पनि यहीँ सकियो। अब म यो कथालाई यहीँ बिट मार्छु है त।